ओ मालिक, आज म तपाईँलाई भात पकाएर दिन सक्दैन है।
ओइ पेरेस कुकुर, सर्तालिने गरेर के कुरा गर्छस् हाँ त?
सर्तालिनी गरेर केही बोलिया छैन मालिक, आज म तपाईँलाई भात पकाएर दिन सक्दैन, कुरा यही हो, क्लियर हो।
होइन हो कुकुर परेश, आज तँलाई अचानक के भयो यार?
मेरो आज अलि ज्यान सन्चो छैन क्या, म अलिअलि बिरामी छु यार, बिरामी।
ए कुकुर परेश यार, बिरामी भयो भन न त, म तिमीलाई हस्पिटल लिएर जान्छु यार।
बिचरा कुकुर परेश, आफ्नोबाट पनि दुःख हुन्छ, उब्रोबाट पनि दुःख हुन्छ, तर पनि खुसीले कति राम्ररी सिटी बजाउँछ।
ए पङ्का, चुप लाग न तिमी एकछिन यार, तिमी कस्ता हावा हावा कुरा गर्छौ, तिमीलाई चाहिँ हरेक कुरामा उयो मजाक गर्नु छ यार। बिचरा कुकुर पेरेस यहाँ बिरामी भएको छ, एकछिन चुप्प लागेर बस त। होइन कुकुर पेरेस, तिमी के बिरामी छौ? हर म तिमीलाई डक्टर कहाँ लिएर जान्छु है।
पर्दैन मालिक, पर्दैन, डाक्टर हुन लिएर जानु पर्दैन। मलाई आजको दिन आराम दिनुहोस् क्या, आराम दिनुहोस्, भात नपकाउनुहोस्, बस सन्चो भइहाल्छ होला।
होइन हो, तिमी कस्तो कुरा गर्छौ हो पेरेस कुकुर? मैले तिमीलाई आज आराम दिएर तिमीमा भात नपकाएर म कसरी भात खाने त? आज त फेरि मेरो साथीहरू पनि आउँदैछ यार, म कसरी भात पकाउने त यार? केमा भात पकाउने?
ए मालिक, तपाईँलाई जब एक दिन छुट्टी माग्दा पनि कस्तो बहाना गर्नुहुन्छ, साथी आउँदैछ, फलाना आउँदैछ, फलाना आउँदैछ भनेर। आजको दिन डिक्चीमा भात पकाएर खानु न, डिक्चीमा। ए मालिक, डिक्चीमाथि पकाएको भात मिठो हुँदैन है, मिठो हुँदैन, तपाईँलाई थाहै छ यो कुरा त। अनि आज तपाईँको साथीहरू पनि आउँदैछन् पाहुना, फेरि तिनीहरूले के भन्नान् है, के भन्नान् हे।
अह डिक्ची सही भन्यौ तिमीले, सही भन्यौ। कुकुर परेशको भात खाने बानी परेको मान्छेले डिक्चीमाथि पकाएको भात मिठो मान्दैनन् रे। अनि मेरो साथीहरूले त सधैँ कुकुर परेशमाथि दाल भात पकाएर खान्छन्। कुकुर परेश, आज चाहिँ तिमीले नाटक नगर है, बरु भोलि जे गर्नु छ गर, आज नाटक नगर भनिदिएको छु मैले।
मान्छेलाई यहाँ कस्तो हालत भएको छ, ज्यान निक्लिनु लागेको छ, अनि मैले नाटक गरेँ भोसडीका मालिक।
आयो पेरेस कुकुर यार, तिमी भोसरी सोसरी नभन न यार, कस्तो उ नगर न यार। आजको दिन भात पकाइदेऊ अनि भोलिबाट बरु एक हप्तासम्म आराम गरौँला क्या तिमीले यार। आजको दिन भात पकाइदेऊ न, आज मेरो साथीहरू आउन छन् यार।
त्यही त फेरि आजको दिन भात पकाइदिन्छु तपाईँलाई अनि तपाईँको साथीलाई सबैलाई पट्केर मारिदिने।
ए पेरेस कुकुर यार, तिमी कस्ता हावा कुरा गर्छौ यार, पट्केर म हार्दिनु हार्दिनु नभन न यार। भयो यार, भयो, आराम गर यार। म साथीहरूलाई सबैलाई यही डिक्चीमाथि भात पकाएर खुवाउँला यार। कस्तो गर्छौ यार तिमी यार, नभन्ने नभन्ने कुरा भन्छौ यार।